पुल जीर्ण भएको गुनासो नेपाली व्यापारीले गरेपछि मीरगञ्ज खोलामा 40 मेट्रिक टन क्षमताको सवारी साधन सञ्चालन गर्न मिल्ने गरी पुल निर्माण गर्ने प्रतिबद्धता भारतीय पक्षले गरेको थियो। तर प्रतिबद्धता विपरीत अहिले 20 टन मुनिको भार मात्रै थेग्ने गरी पुल निर्माण भएपछि समस्या भएको छ। पुलको भार क्षमता कम हुँदा मालवाहक सवारीका साधन नेपालतर्फ आउन सकेका छैनन्। भारतको राष्ट्रिय राजमार्ग विभागले पुल मर्मतका लागि गत कार्तिक 13 गते प्राविधिक टोली खटाएको थियो। टोलीले क्षतिग्रस्त पुल मुनि 16वटा फलामे खम्बा राख्ने र पुलमाथिको भागमा पनि बलियो फलामे पाता र सामग्री जडान गरेर 40 टन क्षमताको बनाउन सकिने सुझाव दिएको थियो। त्यो सुझाव विपरीत पुल त्यसको आधा क्षमताको मात्रै बनेपछि समस्या भएको नेपाली व्यवसायीहरूको भनाइ छ। हाल सीमावर्ती जोगबनी बजारसम्म 4 लेनको राष्ट्रिय राजमार्गको विस्तार भइरहेको र यस क्रममा नयाँ पुल छिट्टै निर्माण गरिने हुँदा मीरगञ्जको पुललाई तत्कालीन रूपमा अधिकतम क्षमतामा चलाउने भारत सरकारको तयारी थियो। पुलको मर्मत गरेर 40 टन क्षमताको बनाएपछि 70% समस्या समाधान हुने भारतीय पक्षले जनाए पनि त्यो अनुसार काम नभएपछि नेपाली व्यवसायी समस्यामा परेका छन्।
अहिले आउने पेट्रोलियम प्रोडक्टको प्रमुख नाका हो यो। त्यसपछि इन्डस्ट्रियल र मेटेरियलहरू मूल यो भन्सारबाट आउने भनेको कन्ज्युमेबल गुड्सहरू केही मात्रामा आउँछ र सेकेन्ड 90% तपाईँको चाहिँ यहाँबाट इम्पोर्ट हुने पेट्रोलियम बाहेकमा चाहिँ औद्योगिक कच्चा पदार्थ नै हो। तपाईँलाई थाहा छ यहाँ करिब करिब 800-900 वटा उद्योग छन्, तिनीहरूका कच्चा पदार्थहरू धेरै जसो यहीँबाट नै आइरहेको थियो। तर अब अझै अहिले चाहिँ 130 किलोमिटर घुम्नुको सट्टा नजिकको अरू भन्सारमा चाहिँ दूरी कम हुन्छ भन्ने व्यवसायको भनाइ हुँदा उतातिर सिफ्ट भएको छ भन्ने कुरो जानकारी गराउनु भएको छ।
उक्त पुल गत साउन 28 र 29 गते तराईमा आएको विनाशकारी बाढीका कारण क्षतिग्रस्त भएको थियो। सामान्य मर्मत गरेर असोज अन्तिम साताबाट 20 टन क्षमतामा पुल सञ्चालनमा आए पनि पूर्ण क्षमतामा सञ्चालन गर्न भारतले चासो नदिएको हो। यसले पुरानो पुल मर्मत भन्दा राष्ट्रिय राजमार्गमा नयाँ पुल निर्माणलाई मात्रै उच्च महत्व दिएको छ, जसका कारण विराटनगर नाकाबाट आयात गरिने सामान रिरुट गरेर भीमनगर कोशी ब्यारेज नाका हुँदै नेपाल भित्र्याउनु पर्ने अवस्था छ। पुलकै कारण कोलकातामा ढुवानी व्यवसायीले भाडा दर दोब्बर बढाएको र एक कन्टेनरमा 2 लाख बढी नेपाली व्यापारीले खर्च गरिरहनु परेको छ। प्रतीक श्रेष्ठ, विराटनगर।